I see you get excited when I put this tip inside it. I like the way you write it, ice on me, it look like siren, just like 5-0, I got 5. I should put some ice on my baby. Don't care nobody no price for my baby.
So न त सबैजनालाई आजको भ्लग त एकदम स्वागत छ। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। अनि आजबाट चाहिँ हाम्रो आज भैली स्टार्ट हुन्छ। अनि त्यसपछि हामीले पहिला पहिला चाहिँ अरू ग्रुप भैली खेलेको थियो, योपालि चाहिँ हाम्रो आफ्नै ग्रुप केटाहरू खेलौँ भन्ने जोसेको थियौँ। अनि नासिकको भ्लग पनि हेर्नु भइसक्यो होला। अनि त्यहाँ चाहिँ अलिकति केटीहरू पनि थपिरहेको छ अहिले चाहिँ, बहिनीहरू पनि हामी त्यतिर खेल्छु भनिराखेको छ, खेलोस् मतलब भन केटा। अब हामी चाहिँ यहाँ पहिला सुरु बत्ती बाल्छौँ। अनि त्यसमा किनकि बिजी भयो नि त, त्यही भएर यो भिडियो अब अहिले बनाए पनि पछि एडिट गरेर बल्ल हाल्नुपर्ने हुन्छ। ल ठिक छ, अब म चाहिँ यहाँ बत्ती बाल्छु पहिला। घर अलिकति अन्धकार हो, सबैले उज्यालो गरिसक्यो, दाता घर चाहिँ अँध्यारो छ है केटा। तँलाई यो मोमबत्ती भन्दा के याद आयो?
त्यो झुर्र आगो गर्ने त्यो आगोको पेङको डिब्बामा। ए
हामीले सानो छँदा कस्तो गर्थ्यौँ भन्दाखेरि केटा, हामीले पहिला सुरु यो मोमबत्तीहरू जलायो होइन, यसरी जलायो। अनि त्यसपछि यो पछि यो मोमबत्तीको यो पङ्लेर तल एउटा जम्मा हुन्छ क्या, मोमबत्ती सानो यत्रो डल्लो जम्मा हुन्छ। अनि त्यसलाई बुटेले होइन, अनि त्यसपछि एउटा खैनीको डिब्बा भन्ने हुन्छ, खैनीको डिब्बै हो। अनि त्यसपछि यस्तो हुन्छ ट्याक्क, कस्तो हुन्छ भन्दाखेरि तिनवटा चुच्चो, एउटा काठ यहाँ गाड्यो, एउटा काठ यहाँ गाड्यो, एउटा काठ यहाँ गाड्यो, अनि टक्क तल मोमबत्तीले बाल्यो, अनि टक्क माथि त्यो खैनीको डिब्बाको त्यो राखिदियो।
खैनीको डिब्बामा।
अनि त्यसपछि चाहिँ राखिदिएपछि चाहिँ टक्क अनि माथि अलिकति मोमबत्ती हाल्यो, अनि त्यसपछि मुखमा पानी लियो, अनि त्यसपछि मुखमा पानी लिएपछि अनि त्यो पङ्ली चाहिँ एकदम तातिन्छ, खरिन्छ। त्यसपछि फु गरेर आगो यस्तो उडिन्छ बोल्थ्यो। तर त्यस्तो भिडियो बनाउनु त मिल्दैन होला केटा, नत्र त अहिले बनाउनु हुन्थ्यो, किनकि त्यस्तो भिडियो गऱ्यो भने चाहिँ युट्युबले फालिदिन्छ। त्यही भएर जस बच्चामा चाहिँ यस्तो रमाइलो पलहरू गरियो, तर अझै पनि गर्ने हो, तर म क्यामेरा अफ गरेपछि गर्नेछु। ओ अन्जन भाइ, बत्ती बाल्ने भाइ आऊ।
तर त त्यसलाई त डेन्जरै हुन्थ्यो है। यहाँ पहिला माटोको थियो, यस्तो ढलान गरेको थिएन। ए खाल्टो खनी खनी क्यान्डल चोर्न जाने अर्काको घर नि, बोलिरहेको क्यान्डललाई फु गरेर निभाइदियो नि।
कम चोरिन्थ्यो हामीले यस्तो यार।
वरिपरिको त क्यान्डल सब गाई हान्दिने।
यस्तो के पहिला पहिला होइन टक्क लाएर हामीले यस्तो गर्न लागि चाहिँ यो मोमबत्तीहरू चाहिँ हामीले घरको त खासै बाल्ने थिएन कि, हाम्रो घरको सानो सानो हुन्थ्यो, यस्तै यत्रै यो भन्दा पनि सानो हुन्थ्यो प्लेट चाहिँ।
योभन्दा पनि सानो हुन्छ एउटा, यत्रो साइज, यत्रो सानो आउँथ्यो।
अनि त्यसपछि अनि हामीले चाहिँ टक्क लाएर अरू घरको चोर्न जाने, टक्क भैली खेल्न जान्थ्यो। हाम्रो आमाहरू त्योभन्दा ठुल्ठुलोहरू, तिनीहरूले सानो सानो चाहिँ भैली खेल्थ्यो हामी चाहिँ। अनि त्यति बेलाको अनि अरू चाहिँ भैली खेल्नु सोधिन्थ्यो होइन, हामी चाहिँ टक्क लाएर आँसुले मोमबत्ती के यसरी टक्क हुन्छ नि त्यो पाली जस्तो होइन, ठ्याक्क यो पोजिसनमा अनि ठ्याक्क यस्तरी अनि ए भैली गरेर अनि ट्याक्क ट्याक्क कोतारेकै अनि जम्मा गरेर ल्यायो। अनि त्यसपछि घर गएर हामीले एकदम यहाँ आएर जुर्रो सुर्रो गर्थ्यौँ। जस रमाइलो पलहरू छ बच्चामा जस गरियो, अब चाहिँ ठुलोको रमाइलो गर्नुपर्छ। हामी चाहिँ अब भात दिउँसो खाएको, किनकि अलि ढिलो खायो, दिउँसो 1 बजीतिर खायो, त्यही भएर म खाना खान मन लागेन। अब हामी चाहिँ भैली खेल्न जान्छ। के कस्तो हुन्छ आज। ल केटा, जिन्दगीमा चाहिँ भैली खेल्न लागेको छौँ होइन। के भन्छ केटा, अहिले चाहिँ हामी चाहिँ यहाँ पुन्छामा आइसकेका छौँ। अनि त्यसपछि केटाहरू चाहिँ टक्क लाएर यसरी बस्यो, यसरी बसिरहेको छ केटा। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21। अनि त्यसपछि अर्को केटाहरू चाहिँ कोही कामको बिजीले गर्दाखेरि, हल्का हाम्रो खाना खानेको बिजीले गर्दाखेरि केटाहरू आउनु पाएको छैन।
एकछिनपछि हामी चाहिँ अब भैली स्टार्ट गर्नेछौँ। खास हाम्रो प्लान चाहिँ 6 बजेको थियो यहाँ चाहिँ आउने, अनि त्यसपछि 7 बजीबाट भैली खेल्ने प्लान थियो। तर मै 3 बजी पर जानु पऱ्यो। त्यसपछि यहाँ आउँदाखेरि चाहिँ ठ्याक्क 8 बजी थियो यहाँ। अनि त्यसपछि खाना नखाइकन यता आउँदाखेरि चाहिँ यस्तो भयो केटा। ल एकछिनपछि हामी चाहिँ भैली खेल्न चल्दैछ हान्नुपर्छ केटा। सही हो या। ल केटा, वर्षमा एकचोटि आएको चाडबाडलाई हामीले एकदम रमाइलो तरिकाले एकदम स्वागत गर्नेछ हाम्रो यो भैलीलाई होइन। के अरे हजारौँ पिरालाई लुकाएर हामी आइसकेका छौँ तपाईँहरूको सामु केटा। अहिले चाहिँ भ्लग किन आइरहेको छैन भन्छ केटा, के अरे हल्का काम कराएको चलिरहेको छ केटा। धान चुटेर पनि 1000 रुपियाँ कमाउन सकिन्छ, त्यही भएर म चाहिँ 6-7 दिन त्यतै भोलि केटा। अनि त्यसपछि चाहिँ डेली भ्लग हाल्ने जोस यस्तो हुन्छ केटा। अबबाट चाहिँ डेली भ्लग हाल्छु भने क्या जोसिरहेको हुन्छ है। अनि छ्यास चाहिँ एउटा वातावरण आइदिइहाल्छ। अनि त्यसपछि चाहिँ त्यो दिमागमा के अरे अब यो पछि यो बोल्नुपर्छ भने खेल्यो भने चाहिँ त्यो दामी हुन्छ, नत्र भए त केटा त्यस्तै हो। त्यही भएर अहिले चाहिँ अलिकति डेली भ्लग पेल्न सकेको छैन। त्यस तपाईँले साथ सपोर्ट त दिइराख्नु भएको छ। एकछिनपछि हामी चाहिँ अब फर्स्ट घरतिर गएपछि चाहिँ भेट्नेछौँ। फेरि डान्स पनि कडाइदिन्छु नि फेरि केटा, सही हो। के भन्छ अरे केटा, के अरे आज चाहिँ के अरे त्यो उस भ्लग चाहिँ हाल्दैन होला मैले, किनकि त्यो मलाई चार्ज धेरै छैन, त्यही भएर चाहिँ मैले फुल भ्लग चाहिँ बनाउँदिनँ होला। के भन्छ अरे, के भनेको मैले चाहिँ 15 मिनटको चाहिँ बनाउँछु। अनि आजलाई त्यस्तै भयो। अनि चाहिँ भोलिको चाहिँ अलिकति लामो आउँछ। अनि त्यसपछि पर्सि चाहिँ अलिक झन् त्योभन्दा लामो, अनि त्यसपछि त्यसको भोलिपल्ट चाहिँ त्योभन्दा लामो, त्यसरी लिएर आउँछ केटा। अनि त्यसपछि चाहिँ हामीले भोलि मैले ल केटा एकछिनपछि चल्दिस।
बोला त, बोला त चुलेको चुलेले
हामीले चाहिँ अर्को केटाहरू भेट्यो, भोलि खेल्ने केटाहरू। ल हेर्नु तिमीहरूले भट्टा नि ल, म 20 रुपियाँ दिन्छु ल।
ल बाटोको बाटो
ल केटा भिडियो गरेर अब केटा हाम्रो चाहिँ गाउँको भाइहरू यहाँ भैली खेल्नु। ल म पैसा दिन्छु ल, मलाई भट्टा ल।
बाटोको बाटो 20 रुपियाँ के?
मगे म 50 रुपियाँ थपिदिन्छु।
ल 70 रुपियाँ ल, म 30 रुपियाँ थपिदिन्छु ल, 100 भयो ल।
ल ल मलाई भट्टा ल, म दिन्छु ल, दिन्छु ल।
यहाँ 100 रुपियाँको नोटी कस्तो ए
होइन 30 रुपियाँ त यिनीहरू ढाडिन्छ कहाँ। ल ल यही ल ल
50 रुपियाँ थप्छु भने किन, खोइ 50 रुपियाँ निकालौँ न त, 50 रुपियाँ निकालौँ न त।
30 रुपियाँ, 30 रुपियाँ, 30 रुपियाँ भयो त्यहाँ, 35 रुपियाँ भयो त ढाडिन्छ फेरि।
लौ त त्यो ल्याउ त, खालि म समातिदिन्छु।
त्यहाँ भइहाल्यो ल, 35 रुपियाँ पायो ल केटा।
एक बल यिनीहरू त मान्ने मान्दैन।
मान्दैन? ओए ल ल ओइ ओइ धन देखाउँछु ल ल ल ल भएर भट्टाउ त ल।
ऊ खस्यो। आयो भन भयो।
कहिले त्यो लौ त
अँ यसमा त अब म यहाँ मैले
यो खुल्ला म राख्छु के, खोजेर म समातिदिन्छु।
ल ल ल ल ल ल केटा ल ल
ल गाइज
भन्नु न तपाईँले, हामी भनिदिन्छौँ।
मलाई भट्टाउनु, म देउसुरी भन्ने हो नि।
ल ओए भर्खर कहाँ गयो? ए ल
अघि अमित दाई
आहै भन मेरो भाइ हो।
देउसुरे देउसुरे देउसुरे
ए राम्ररी भन। ए शर्मिलाई कोण? ए छिटो भन।
दासुरे हाने जस्तो नगर्न, एउटाले
चिस्ने हानेन
यस्तो
आहै भन भन भाइ हो।
युज भएछ त नाच्न त। ल
ल एकजना यहाँ नाच्ने होइन।
यो नाची यो।
यी 50 रुपियाँ ल।
यसले भट्टाउने हो, यो राम्रो नाची यो।
ल ल 30 रुपियाँबाट 35 रुपियाँबाट 50 रुपियाँ पुग्यो ल।
ल म 5 रुपियाँ थपिदिन्छु अनि
यहाँ 20 रुपियाँ 70 रुपियाँ।
तपाईँले
होइन नि, एउटाले भट्टाउ न, एउटाले भट्टाउ न।
चोर चोर नभन न, ओडा रहेछ नि।
आहै भन भन भाइ हो।
देउसुरे देउसुरे देउसुरे।
ए शर्मिलाई कोण? ए भन न भन।
ल केटा हामीले चाहिँ किन मैले यिनीहरूलाई पैसा दिनु लाग्यो भनेपछि चाहिँ अनि टोपाले दिनु लाग्छ, किनकि हामीले बच्चा छँदा हामीले पनि यस्तै खेल्थ्यो। हामी पनि बच्चामा यस्तै थियौँ कि
तिम्रै पैसा बारीभरि अदुवा।
चिस नहान न,
यति यति हामीले त होइन।
फेरि डिस्टर्ब गर्न आउने फेरि।
चिस नहान न।
तपाईँको कति बजी आउँछ नि यो?
यो तिहार सकेपछि आउँछ। हो हो।
अहिले अलि उस छ कि है।
ल तिमीहरूलाई 50 रुपियाँ ल केटा।
ताली
ल
ल ल ल
ल ऊ 20 रुपियाँ ल।
यता यता धेरै हुन्छ कि यसलाई पेट दुख्ने यिनीहरूलाई।
ए हो पेट
हो दुख्छ दुख्छ दुख्छ।
त्यहाँ दियो कि 50 रुपियाँ?
पेट पेट दुख्छ रे है ल है, 20 रुपियाँ फिर्ता।
ल 50 रुपियाँ दियो ल। ल ल ल तिमीहरू भइहाल्छ है, धेरै हल्ला नगर है। ल बाई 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 ल ल ल ल बाई बाई ल ल।
अमित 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 बोलाउनु भयो कि अघिदेखि बोलाउनु भयो कि
हो र मासु ल केटा हामी चाहिँ हाम्रो जक्सनमा केटा आएको। हामी चाहिँ अब के अरे के भन्छ अरे यहाँ चाहिँ खेल्ने भन केटा।
गाइज
अघि बोलाउनु भयो कि यो झनै
त्यो उसले डोकेको बाबाले बोलाएको।
हामी फेरि यता भोलि खेल्ने हामी रमाइलो गर्थ्यौँ नि त केटा। ल केटा हामी चाहिँ अब माथितिर खेल्ने भन्ने प्लान छ। त्यसपछि उता माथितिर गएर भेटौँ ल केटा। अनि आज चाहिँ मलाई त्यति धेरै चाहएको छैन, चल्दैछ केटा। देउसुरे मणिपुरको ल्याएन।
दा पिल्ला यार।
ल केटा लाबारिस भयो केटा, हामी चाहिँ अहिले न तल जाने न माथि जाने भयो केटा। अहिले किन यस्तो भएको भन्दाखेरि चाहिँ यहाँ पछाडि हाम्रो डान्सरहरूले नाचिँदैछ। झिलिमिली जिल्ला
सेलरोटी मिल्ला।
ल मिल्ला मिल्ला चस्मा लाउ, चस्मा लाउ, खै चस्मा त थिए यस्तो ले लाउ ले चस्मा त त्यसमा
मिल्ला मिल्ला। ओडा हान्छ नि यार।
तिम्रो मायामा नुङ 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 नुङ
ल यस्तो यस्तो हो क्या।
कि एकछिन नदेख्दा
आँखा
आँखाका। हजुर
आँखा।
भोलि पर्सि आउनु है यो घरमा,
हजुर
भोलि आउने
भोलि पर्सि आउनु।
भोलि त फिक्स।
म यस फिल्मको डाइरेक्टर, किनभने अहिले त होइन छुट्यो नि त।
अँ
डाइरेक्टरले हो हिरो चाहिँ नि।
मान्छे
म छ मान्छे हिरो बनाइदिन्छु म।
ए जाउँ न।
कहाँ अब राति के उठाइदिन्छ नि अब कति बज्यो।
ल केटा लाबारिस। बाई 1 2 3। ल केटा अनि चाहिँ हिजो चाहिँ म घर आएर एकदम सुत्दिएँ। अनि हिजोको कस्तो भयो भन्दाखेरि हामी चाहिँ हिजो धेरै घरै खेल्न पाएन कि 3 घर मात्र खेल्यो हिजो चाहिँ। अनि 3 घर खेल्दा चाहिँ कति पैसा उठ्यो भनेर म भन्नेछु। अनि के अरे हिजो भैलो खेल्यो 3 घर त खेल्यो होइन। अनि त्यस 3 घर खेल्दा बित्तिकै डेन्जर पानी परिदियो क्या। अनि त्यसपछि अहिलेको भैलीको चाहिँ एकदम मेन नायिका भनेको चाहिँ अहिले मेन नायिका भनेको म जस्तै छु, मै छु भनौँ न अहिले फिलहाल। अनि एउटा यो भैली खेल्न भनेर जसको पनि मैले यो केटाहरूलाई अनि खेलिदिउँ न भनेको। खास हाम्रो भैली खेल्ने कस्तो प्लान थियो भन्दा चाहिँ मादलहरू लिएर जाने, गिटारहरू लिएर जाने, गीत गाउने, ननाच्ने भन्ने प्लान थियो। बिचमा फेरि अलिकति त्यस्तै त्यस्तै भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अब नाचेरै खेलौँ है त भनेर केटाहरू हामीले चाहिँ दसैँभन्दा अगाडिबाटै सिकेको डान्स पनि। अनि ठिकै छ केटाहरू कहिले आउँथ्यो कहिले आउँथेन त्यो पनि सिक्यो। अनि हिजो चाहिँ हामीले 3 घर खेल्दा चाहिँ कति पैसा उठ्यो भन्दा चाहिँ म पैसा को कोले दियो भनेर त भन्ने छैन, त्यो चाहिँ लास्ट दिनमा म देखाउँछु, त्यहाँ कपीमा लेखेर आएको छु, त्यति बेला भन्छु लास्ट दिनमा। अनि हिजो हामीले 3 घर खेल्दा चाहिँ कति पैसा उठ्यो भने चाहिँ 1000, 2000, 3000, 4000, 5000 उठेछ होइन। यो छुट्टै 5000 भयो, 100, 200, 300, 400, 500, 5555 रुपियाँ भयो रहेछ एउटा। हिजो हामीले 3 घर खेल्दा यति उठाएको छौँ। अनि आज पनि खेल्ने भनेको कति बजी खेलिन्छ। अनि आजको भ्लग चाहिँ यहीँतिर गरिदिन्छु, भोलि एपिसोड 2 आउँछ केटा है त। ल आजको भ्लग चाहिँ यस्तै भयो केटा। हिजो पानी पर्नेको कारणले भोलि राम्रोसँग खेल्नै पाएन। ठिक छ केटा, अब उठ्दा बित्तिकै भिडियो बनाएको। बाई बाई, एपिसोड 2 मा भेटौँला केटा।